Welcome छ दियान होरर स्टोरीमा। साथीहरू, हजुरहरू जो कोही नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। लेफ्ट साइडमा बेल आइकनको घन्टी छ, त्यसलाई पनि क्लिक गरिदिनु होला। मेरो नयाँ कन्टेन्ट भिडियोहरू हजुरको माझमा आउने नै छ। र साथीहरू, जब कुनै वन जङ्गलमा बिरानो ठाउँमा हजुर जाँदै हुनुहुन्छ, हजुर गइसक्नु भएको छ, सम्झनुहोस् त्यो कहानी लाग्दो एक्लोपनमा तपाईँको पछाडि, तपाईँको अगाडि, तपाईँको छेउछाउमा कोही आत्मा अथवा कोही छल छ भनेपछि, डराउन दिन्छ भनेपछि हजुरलाई कस्तो फिल होला? हो, त्यस्तै किस्सा म आज लिएर आएको छु। एकजना श्रोताले पठाउनु भएको छ, उहाँको म कहानी मेरो आफ्नै आवाजमा सुनाउने गइरहेको छु। हजुरहरूले कानमा हेडफोन राख्नुहोस् र डर्नुहोस्। मेरो नाम राजकुमार थापा। म आफ्नो कथा सुनाउन गइरहेको छु। मेरो घरबाट लगभग वन जङ्गल टाढा नै थियो। यो घटना लगभग हाम्रो चाडपर्व तिहारको नजिकको थियो। मेरो घर गाउँमा पर्छ, जुन आफ्नो घरमा घाँस दाउराको लागि म प्राय नजिकको जङ्गलमा गइरहन्थेँ। तर यो पालि हाम्रो वन समितिले चाडपर्व नजिक पारी दाउरा घाँसहरू खोलिदिएको हुनाले म आफ्नो घरबाट खाना खाएर आफ्नो सरसामान यानि खाजा र बन्चरो हँसिया बोकेर हिँडेँ। र हिजो मेरो साथीहरूसँग सल्लाह भएको थियो कि दाउरा जाने र कहाँ भेट हुने भनेर म त्यही ठाउँमा पुगेको थिएँ। र हामीहरू 8-10 जनाको ग्रुप थियौँ र हामीहरू त्यहाँबाट जङ्गलतिर हिँडिरहेको थियौँ। हामीहरू एक अर्कासँग ठट्टा रमाइलो गर्दै वनमा पुग्यौँ। मलाई खै किन हो किन आज मेरो मन खल्लो भएको थियो, किनभने जङ्गल पनि टाढा थियो र यस वन जङ्गलको किस्सा कहानी सुनेको थिएँ कि यता भूत किचकन्याहरू हुन्छन् भनेर। त्योभन्दा पनि मलाई त एउटा सिटी बजाउने भूत हुन्छ भनेर यो ठाउँमा मेरो बाजेले भन्नुभएको थियो। यो घना वनबाट लगभग गाउँघर निकै टाढा थियो, त्यसैले यहाँ पहिला आएको थिइनँ र म मनमा कुरा खेलाउँदै अगाडि बढेँ। यता पहिला आएको थिएन र मनमा कुरा खेलाउँदै अगाडि बढ्दै थिएँ र हामीहरू सबैजना आफ्नो हँसिया खुर्पा बन्चरो जस्ता बोकेर दाउरा काट्न लागेको थियौँ। साथीहरू, म जङ्गलमा दाउरा गर्न त आउने गर्थेँ, तर मैले सोचेको भन्दा पनि यो ठाउँ बिरानो सुनसान, छेउमा सानो खोल छ, यानि जङ्गलमा सानोतिनो खोलो हुन्छ, त्यो बगेको थियो। चराचुरुङ्गीको आवाज यो वनमा जङ्गल झन रहस्यमय बन्दै थियो। आफ्नो दाउराको खोजी गर्दा गर्दै म निकै माथि यानि लगभग निकै टाढा पुगेछु। हावाको त्यो रूप झन रुखका पातहरू हल्लाउँदै थियो र म आफ्नो बन्चरोले दाउरा चिर्दै थिएँ। मलाई थाहा थिएन कि म अरू साथीहरूसँग छुट्टेछु भनेर। लगभग त्यति बेला आफ्नो घडीमा हेर्दा बेलुकाको 3 पो बजेछ। यति बेला 5-6 बजे नै अँध्यारो हुन्थ्यो। मैले आफ्नो भारी फटाफट बनाएर तयार भएँ। मैले यताउता हेरेँ, साथीहरू कोही पनि छैनन् र दाउरा काटेको आवाज पनि आएको थिएन र म साथीहरूसँग छुटेको पनि थाहा थिएन। चिसो हावा, रुखका पातहरू हल्लिरहेको थियो। मलाई निकै डर लागिरहेको थियो। खोला पनि थियो छेउमा। म हतार हतार साथीहरूलाई खोज्न हिँडेँ अगाडि। र साथीहरू, जब मैले साथीहरूलाई आवाज लगाएँ, कसैले कुनै मेरो आवाज सुनेनन्, बल्कि मेरो आवाज चाहिँ पहाडमा ठोकेर फिर्ता हुँदै थियो र झन् डराउन एकदम एकदम डर लागिरहेको थियो। कसैले मेरो आवाज सुनेनन् र म हतार हतार आफ्नो बनाएको भारी बोक्न लागेको थिएँ र उठ्न खोज्दाखेरि उठ्न पनि सकेन। 4-5 चोटि निकै कोसिस गरेँ, तर सायद कतै पनि कुनै उपाय लागेन। म आफ्नो भारीसँग उठ्न सकेन र कतै अड्केको छ कि भनेर, हाँगा वा जरामा अड्केको रहेछ कि भनेर म एकचोटि हेरेँ, तर अड्केको रहन्छ। र फेरि भारी बोक्दै थिएँ म, तर अचानक मेरो छेउबाट कोही हिँडेको आवाज सुने।
र मन मनमा खुसी हुँदै म आफ्नो भारी बोक्न छोडेर यसो मेरो साथी आएको छ कि भनेर यता हेरे उता हेरे, तर कोही पनि थिएन। मैले सोचे कोही जनावर होला भनेर। त्यही बेला फेरि हिँडेको आवाज आयो र मेरो भने सिट्टीपिट्टी गुल भयो। र मैले भने, केटा हो, मजाक नगर है, किन दुःख दिन्छौ, किन डरान दिन्छौ? मैले यसो भने, तर कुनै पनि जवाब आएन। मेरो साथी सोचेर फेरि पनि उताबाट कोही उत्तर आएन र फेरि पनि मेरो पछाडिमा मेरो कानमा कसैले गरेको आवाज जस्तो लाग्यो र म कुनै वहम होला, कुनै मेरो मनको डर होला भनेर मैले कुनै वास्ता नै गरेन। आफ्नो होस सम्हाल्दै भाग्न खोज्दै थिएँ कि खोलाको छेउमा मैले के हेर्छु कि भनेर एउटा ठुलो ढुङ्गामा त्यसको माथि एउटा केटी थिए र त्यो केटी निकै रोइरहेकी थिए। यस्तो रोएकी थिए कि खै त्यसलाई चाहिँ के पिर परेको होला कुन्नी जस्तो लागिरहेको थियो मलाई। र मैले हेर्दा त्यो लगभग 20-25 वर्षकी जस्तै उमेर थिए। म उसको नजिक पुग्दै थिएँ, सायद कोही घाँस काट्ने गाउँबाट आएको युवती होली भनेर म उसको पछाडि बिस्तारै बिस्तारै गइरहेको थिएँ। खोलाको त्यो आवाज र उसको रोइरहेको आवाज त्यो जङ्गलमा निकै डरलाग्दो गुन्जिरहेको थियो। र मैले सोधेँ नजिक गएर, त तपाईँ को हुनुहुन्छ? जवाब आएन। फेरि मैले अर्कोचोटि सोधेँ, तपाईँ को हुनुहुन्छ, यो जङ्गलमा के गर्दै हुनुहुन्छ, तपाईँ घाँस काट्न आउनु भएको, दाउरा काट्न आउनुभएको नानी? म फेरि केही नबोली उसको अगाडि जान खोज्दै थिएँ कि त्यो केटी झन् जुरुक्क उठेर मैले हेरेको हेरे भए, किनभने जो मैले हेरेको थिएँ त्योभन्दा बेग्लै थियो। त्यसको लामो कपाल, आँखाबाट रगतको आँसु बगिरहेको थियो, हात खुट्टा कुहिएको थियो, अनुहार जलेको हो कि कसैले ढुङ्गाले कुच्चाएको हो, मलाई त विश्वास नै लागेको थिएन र म त्यहीँनिर जमिसकेको थिएँ। त्यो त साथीहरू किचकन्या जस्तो पो रहेछ त बा। मेरो जिउभरि काँडा उम्रिसकेको थियो र म कमजोर भइसकेको थिएँ र म आफ्नो बन्चरो र खुर्पा सँगै थियो। सायद त्यो मपट्टि आउन सकेन किनभने बन्चरो र खुर्पा मसँग थियो। निकै डर लागिरहेको थियो। त्यसको आवाज र त्यसको क्रूप देख्दा म त्यहाँबाट लम्पसार भाग्न खोज्दै थिएँ कि माथि अर्को डाँडामा एउटा झन् सानो बच्चा उभिरहेको थियो। सायद त्यो 8-9 वर्षको बच्चा होला। त्यसको हेराइ पनि डरलाग्दो थियो र त्यही बेला म त्यहाँबाट भाग्दै जाँदा भाग्दै जाँदा म निकै टाढा पुगेको थिएँ र कति रुखसँग ठोकिएको थिएँ। मेरो जिउभरि काँडा भिजेको थियो, खुट्टामा काँडा भिजेको थियो। सायद मेरो यो जिन्दगीको लगभग म्याराथन जस्तै थियो। म आफूलाई कराउँदै रुँदै त्यहाँबाट भाग्दै थिएँ कि पछाडिपट्टि हेर्दा त्यो मेरो पछाडि पनि आउँदै रहेछ त्यो केटी। र म आफ्नो साथीहरूको नाम लिँदै जोर जोरले कराउँदै थिएँ, राजु, दीपक, विशाल, तिमीहरू कहाँ छौ, मलाई बचाऊ। कुनै जवाब आएन। म लगभग त्यो जङ्गलबाट हल्का पातलो यानि जङ्गलको छेउछाउमा पुगेको थिएँ, जहाँ सुनसान ठाउँबाट निकै टाढा थिएँ र मैले त्यहाँनिर मेरो आँखाबाट अँधेरो छाएको जस्तो लागेको थियो र म त्यहीँनिर ढलेछु। मेरो होस आउँदा मेरो साथीहरूले मलाई त्यहाँबाट निकालेको रहेछन्। अर्को दिन म बिरामी भएको थिएँ र मैले लामो समयपछि उपचार गरेँ। उपचार गरे पनि कोही समस्या कुनै समाधान भएन र सायद मेरो घरमा चाहिँ भूत लागेको हो भनेर मलाई चाहिँ धामी झाँक्रीकोमा लगेर जानुभयो। त्यसपछि धामी झाँक्री गरेर म सन्चो भएको थिएँ र म आफ्नो साथीहरूसँग यो कुरा सोध्नको लागि गएको थिएँ र त्यही बेला उल्टो उनीहरूले सोधे, त कहाँ हराएको थिइस् यार, हामीहरूले कति खोजेको थियौँ, त्यो बेला त निकै माथि गएको थिइस् नि, राजुले भन्यो। र मैले सबै कुरा सुनाइदिएँ, जो जो घटना घटेको थियो र त्यो घटनाको लागि के भएको थियो, त्यहाँ त्यो कुन चाहिँ किचकन्या थियो, किन मेरो पछाडि दौडी त्यो रोएको आवाज सम्झिँदा पनि आज मेरो सातो जान्छ, मेरो जिउभरि काँडा उम्रिन्छ। र त्यो बच्चा को थियो र त्यहाँ के गर्दै थियो त्यो पनि एउटा रहस्यमय हुँदै गएको छ। भोलि पनि निकै मलाई डर लाग्छ त्यो सम्झिँदाखेरि। त्यो अनुहार जलेको बच्चा झन् डर लाग्छ। त्यो जङ्गलको रहस्य के हो अझै पनि पत्तो लागेको छैन। साथीहरू, यो कहानी राजकुमारजीले पठाउनु भएको थियो, उहाँलाई धेरै धेरै धन्यवाद। र यस्ता यस्ता कहानी जुन स्टोरी छ भूतहरूको, हन्टेडहरू, प्लिज मेरो इन्स्टाग्राम, मेरो फेसबुक पेजमा पठाउन सक्नुहुनेछ। त्यसको लिङ्क मेरो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, त्यहाँबाट हजुरहरूले चाहिँ सर्च गरेर चाहिँ पठाउन सक्नुहुनेछ। साथीहरू, आजको भिडियो यति नै। अर्को हप्ता यानि भोलि म हजुरलाई अर्को डराउने कहानी लिएर आउनेछु। प्लिज कमेन्ट गर्नुहोला हजुरहरूलाई कस्तो कहानी मनपर्छ। र डर्नुहोस्, डर्न जरुरी छ।